नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आजको बजार 18 अङ्कले घटेको छ भने 3 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजार निरन्तर घट्दो क्रमलाई निरन्तरता दिँदै गर्दा 2500 भन्दा तल्लो बिन्दुतर्फ बजार उन्मुख भएको हो। निरन्तरको गिरावटले लगानीकर्ताहरू डराउनु पर्ने परिस्थितिहरू सिर्जना भएको छ भने बजारका लगानीकर्ताहरू थप लगानी गर्न सकिरहेका छैनन् भने भएको लगानीलाई पनि निकाल्नलाई चाहिँ अझ धेरै जोड दिएको हो कि भन्ने पनि देखिएको छ। अवस्था हेर्दै गर्दाखेरि लगानीकर्ताहरूमा थप लगानी गर्न सक्ने परिस्थिति अहिले छैन, विश्वास छैन भन्ने किसिमसितको माहौलहरू बन्दै गरेको अवस्था छ। सरकारले यथासक्दो सहजीकरण गर्न र नीतिगत रूपमा सुधार गर्नको लागि प्रयासरत रहेको देखिन्छ। सेयर बजारलाई बुझेका र बजारको मर्मलाई नजिकबाट हेरेका अर्थमन्त्री पाएकै अवस्थामा भएका नीतिगत सुधारहरूले पनि बजारको विश्वास जित्न नसक्दा आम लगानीकर्ताहरू डराइरहेको अवस्था छ भने जुन किसिमसित नीतिगत रूपमा परेका अप्ठ्यारा परिस्थितिहरू छन्, बजारमा देखिएका विकृतिहरूलाई नियमन र नियन्त्रण गर्नका लागि सरकारवाला निकाय असक्षम देखिएको छ। यी कुराहरू हामीले गर्दै आइराख्दाखेरि आज हामी सेयर बजारमा के कारणले चाहिँ समस्या भएको छ त, के हो त बजारको समस्याको प्रमुख कारण भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ लगानीकर्ता हरिबहादुर केसी। उहाँसँग बजारको समग्र अवस्था के कस्तो छ, कम्पनीहरू र सरकारवाला निकायसँगको सुशासन के कस्तो चलिरहेको छ र बजारका लगानीकर्ताले के कसरी कारोबार गर्नुपर्छ र के कुरालाई चाहिँ ध्यान दिनुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब बजारकै कुराकानी गर्नुपर्यो सर। अब सेयर बजारको कुरा नगरी पनि भएन, तर गर्दाखेरि कहाँबाट सुरु गर्ने भन्ने अवस्था चाहिँ अहिले बजारले देखाएको छ।
हजुर,
के हो सर, यो बजार बढ्दैन अब?
होइन, अब यसो छ, अहिले तपाईँको विभिन्न माहौलहरू हेर्दाखेरि सेयर बजार मात्रै होइन, सबै क्षेत्रलाई केही न केही इम्प्याक्ट परेको छ। जुन के अरे यो जेनजी आन्दोलनभन्दा पहिला नियमित चलिरहेको जुन सबै सेक्टरहरू थियो त्यो मध्ये अरू एक दुईवटा क्षेत्रलाई पनि त्यस्तो, जस्तो पर्यटन क्षेत्र, अब एक्कासी पर्यटनहरूको त्यो बुकिङहरू क्यान्सल भयो भनेर के अरे मिडियाहरूमा आइरहेको छ होइन, त्यो लगायत अब विभिन्न क्षेत्रमा त्यसको असर परेको छ।
हजुर
अब त्यो क्रममा सेयर बजार पनि अछुतो रहन सकेन।
हजुर,
त्यसले गर्दा अहिले यो के अरे मसान्तको पहिलो क्वार्टरको त्यो दबाब पनि होला।
दबाब।
अब त्यसको साथसाथै केही समूहहरू, केही व्यक्तिहरू अब यो सेयरको कित्ता खोज्ने अभियानमा लाग्नु भएको पनि छ।
हजुर हो,
त्यसले गर्दाखेरि पनि अब अलि इन्फ्लुएन्सियल मान्छेहरूले जिम्मेवारीपूर्वक बोल्नुपर्नेमा कुनै एउटा के अरे यो मार्केटलाई नै असर गर्ने गरी, त्यो पनि नकारात्मक असर पर्ने गरी त्यो किसिमका अभियानहरू चलाइरहेको हुनाले त्यसको पनि केही असर छ यसमा।
हजुर हजुर हजुर। यो यस्तो भइरहेको छ, हाम्रो किता खोज्नको लागि चाहिँ मेनिपुलेसन भइरहेको छ भन्ने कुरा चाहिँ आम सर्वसाधारण लगानीकर्तालाई थाहा छ होला कि छैन होला, के छ होला यसको विषयमा?
यसको मैले धेरै अध्ययन गरेँ, यो किन भयो, कसरी भयो, यो किन रोकिएन भन्दाखेरि यसमा सबभन्दा पहिला हामी त्यसको फाउन्डेसनमा पुग्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि यो अहिले हाम्रो क्षेत्र यो धितो के अरे पुँजी बजार क्षेत्रलाई गभर्न गर्ने भनेको धितोपत्र सम्बन्धी ऐन 2063 हो। त्यो 2062-63 त्यो आन्दोलनको सङ्क्रमण कालमा बनेको कानुन हो, त्यो आफैमा पर्फेक्ट छैन। त्यसपछि हुनुपर्ने जुन संशोधनहरू हो समसामयिक, त्यसमा खासै त्यो त्यति ठुलो संशोधन भएको छैन, 2 दशक भइसक्यो।
हजुर
र त्यो बेलामा बनेको ऐन अहिले धेरै परिवर्तन भइसकेको परिप्रेक्ष्यमा त्यसले धेरै चिजहरू सम्बोधन गर्दैन।
हजुर,
मानौँ कसैले यो कानुन उल्लङ्घन गरेर 1 अर्ब कमायो भने त्यो मान्छेले 1-2 लाख खर्च जरिवाना तिर्यो भने बाँकी पैसा बचाउँछ।
आहा,
अब नेपालको यो कन्टेक्स्टमा चाहिँ के छ भने अब त्यो मिलाउनलाई 2-4 करोड अर्को खर्च गर्ला भने उसले तपाईँको 90 करोड चाहिँ त बचायो भने अब त्यो किसिमको मान्छेहरूलाई बचाउने भनेको के हो त भन्दा नैतिकता मात्रै हो।
बचाउँछ, बचायो,
सबै मान्छे नैतिकतामा चल्छन् भन्ने पनि छैन।
छैन,
त्यसले गर्दा जबसम्म यो कानुनी संशोधन हुँदैन तबसम्म यो अभ्यासहरूले निरन्तरता पाइराख्छ। त्यसकारणले मैले पटक पटक हामी अर्थ मन्त्रालय गयौँ, त्यसपछि धितोपत्र बोर्डमा गयौँ र उहाँहरूलाई हामीले चाहिँ नि सामूहिक रूपमा के माग राखेको छौँ भने सबभन्दा पहिला यो क्षेत्रको अम्निबस रिफर्म्स गर्नु पर्यो, समग्र सुधार गर्नु पर्यो। त्यो अन्तर्गत एउटा अधिकार सम्पन्न पुँजी बजार सुधार आयोग गठन गर्नु पर्यो। त्यसमा सरोकारवालाहरू सबै अर्थ मन्त्रालय, कानुन मन्त्रालय, धितोपत्र बोर्ड, नेप्से, सिडिएससी, लगानीकर्ता सङ्घहरू, त्यसको साथसाथै ब्रोकर सङ्घको प्रतिनिधि, ब्याङ्कर एसोसिएसन, राष्ट्र ब्याङ्क, बिमा प्राधिकरण, विद्युत नियमन आयोग लगायतका सबै रेगुलेटरहरूलाई एकै ठाउँमा राखेर धितोपत्र सम्बन्धी ऐन, कम्पनी ऐन, आयकर ऐन लगायतका करिब करिब 8वटा कानुनहरूलाई एकैचोटि संशोधन गरेर यो क्षेत्रलाई चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुरो हामीले पटक पटक राखेको छौँ।
हजुर। हजुर।
अब अहिले अस्ति यो कुरा हामीले अहिले हाल आउनुभएको अर्थमन्त्री समक्ष पनि राख्यौँ। ओम्निबस रिफर्म्स भनेको मैले बुझेँ, यो चाहिँ जरुरी पनि छ भन्नुभयो र कमसेकम हामीले राखेको त्यो शब्द देख्ने बित्तिकै बुझ्ने मान्छे अर्थमन्त्री आउनु भएको छ।
हजुर। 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 हजुर।
त्यस कारणले यो क्षेत्र सुधार हुन्छ भन्ने कुरामा हामी त अत्यन्तै आशावादी छौँ र लगानीकर्ताहरूको तर्फबाट यो अवधिलाई हामी स्वर्णकाल बनाउन चाहन्छौँ।
हजुर, पक्कै पनि संशोधनका लागि पटक पटक संसदमा पुग्यो, फेरि फिर्ता फर्किने, अहिले फेरि संशोधनकै लागि पुग्यो र फेरि अहिले अब संसद विघटन भएको अवस्था पनि छ। अब फेरि के होला भन्ने कुराको न्यूनता छ। धितोपत्र ऐनकै विषयमा कुराकानी गर्दा ऐनमा भएको विषयवस्तुलाई पनि कार्यान्वयन भएन र नगर्दाखेरि चाहिँ बजारमा जुन किसिमसितको विकृतिहरू फैलाउँदैछ, मौलाउँदैछ, त्यसमा चाहिँ अलिकति समस्या देखियो भन्ने किसिमसितको अब अलिकति हडमा चल्न थाल्यो होइन, त्यसलाई टेक्न थाल्यो भन्ने कुरा चाहिँ के छ?
हजुर,
त्यो कार्यान्वयन नहुँदा नै समस्या भएको हो या संशोधन नै समस्या भएको?
यो चाहिँ यसमा दुईटा निकायहरू जिम्मेवार छन्, धितोपत्र बोर्ड र अर्थ मन्त्रालयको राजस्व सचिव।
हजुर। हजुर।
धितोपत्र बोर्डलाई कुनै व्यक्ति, संस्था, सङ्गठित संस्थालाई फाइदा पुर्याउनु पर्यो भने एक दुई पेजको एउटा ड्राफ्ट बनाउँछ, त्यो डकुमेन्ट लिएर अर्थ मन्त्रालयमा जान्छ, राजस्व सचिवलाई सिग्नेचर गराउँछ, त्यसपछि दर्ता चलानी गरेर छापसाप लगाएर त्यो कानुन भयो।
हजुर। हजुर।
त्यो कानुनले कसलाई फाइदा गर्छ अथवा कसको लागि ल्याइएको त्यो काम सम्पन्न भइसकेपछि बल्ल वेबसाइटमा राख्ने गरेको देखिन्छ।
हजुर।
त्यस कारणले अब त्यसबाट अब राजस्व सचिवज्यूलाई पनि केही न केही त भएको होला, फाइदा भएको होला, उहाँको पनि हिस्सा होला।
हजुर।
अब त्यो विषयमा त अब सम्बन्धित निकायहरूले जान्ने कुरो भयो, हामीलाई त अब त्यो त हामीलाई जति थाहा छ त्यति मात्रै भन्ने कुरा भयो। त्यस कारणले अब यो क्रम रोकिने क्रममा छ। किन भन्नुहुन्छ भने कुनै पनि नियमावली नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्नेछ भन्ने कानुन हुँदाहुँदै नेपाल धितोपत्र बोर्डले 11वटा नियमावली प्रकाशित गरेको छैन र त्यो उहाँहरूलाई जतिखेर मन लाग्यो त्यतिखेर संशोधन गरेर अब त्यसको फाइदा त अब उहाँहरूलाई होला अथवा कसलाई फाइदा पुर्याउनु भएको छ हो।
भन्ने छैन। हजुर।
त्यो कानुन कार्यान्वयनको समस्या भन्दा पनि यहाँ त कानुन बनाउनमै, संशोधन गर्नमै हो परिमार्जन गर्ने यो चलेको छ।
व्यक्ति अनुसार परिमार्जन गर्नु
हो, यो चिज तपाईँको यो आउँदो 2082 साल चैत 3 गतेदेखि सकिँदैछ। किन भन्दाखेरि अब त्यो मितिदेखि यो पुराना कानुनहरू पनि राजपत्रमा प्रकाशित नगरी अथवा के अरे अथवा होइन र राजपत्रमा प्रकाशित नगरी र कानुन मन्त्रालयमा दर्ता नगरिकन लागू गर्न पाइँदैन।
हजुर। लागु पाइँदैन।
अब त्यसले गर्दा उहाँहरूलाई पनि बाँधिने कन्डिसन आएको छ।
हजुर।
यो चाहिँ नि विधायन ऐन 2081 को प्रावधान हो।
हजुर।
अब यसपछि त्यो चाहिँ नि ऊ सुशासन अलि सुरु हुन्छ र उहाँहरू पनि त्यो लाइनमा आउन बाध्य हुनुहुन्छ। यहाँ केसम्म भएको छ भने कम्पनी कानुनको दफा 27 मा के अरे आइपिओ निष्कासन गर्न चाहने सङ्गठित संस्थाले लगातार 3 वर्षको
3 वर्ष डिभिडेन्ड वितरण गरेको हुनुपर्ने छ।
हो नाफामा गएको विवरण पेश नगरिकन कम्पनी रजिस्ट्रारमा निवेदन नै हाल्न पाउँदैन।
हुनुपर्ने छ। पाउँदैन।
तर हिमालयन रिइन्सुरेन्सको केसमा चाहिँ नि धितोपत्र बोर्डले के गर्यो, 2 अरबभन्दा बढी पुँजी भएको कम्पनी भएको खण्डमा के अरे त्यो 2 वर्षको होइन, के अरे 3 वर्षको होइन, 2 वर्षको भए पनि हुन्छ, 1 वर्षको भए पनि हुन्छ भनेर उहाँहरूले संशोधन गर्नुभयो।
हजुर।
उहाँहरूले नियमावलीमा संशोधन गर्नुभयो, तर ऐन भनेको एक तह माथिको चिज हो, त्यसलाई उल्लङ्घन गर्नुभयो, यो कसैले उठाएन।
कानुन त माथि छ।
अब त्यो सेटल भएर गयो। अब मैले पनि त्यो के अरे अङ्कित मूल्यको कुरा चाहिँ त न्यायालयसम्म पुर्याएँ, अब पुरै सम्बोधन नभए पनि त्यसले पनि केही न केही सुधार गरेको छ।
हजुर।
त्यस कारणले यहाँ यी समस्याहरू जे हुन् त्यसको मूल जड भनेको हाम्रो अहिलेको यहाँको कानुनी व्यवस्था हो। त्यसलाई समसामयिक सुधार संशोधन गरेको खण्डमा यो सुधार हुन धेरै लाग्दैन, धेरै टाइम लाग्दैन।
पक्कै पनि सम्बन्धित सरकारवाला निकाय, ब्रोकरहरू, लगानीकर्ताहरू, बजार सञ्चालक नेप्से सहित अहिलेको धितोपत्र ऐन पर्याप्त छैन बजारका लागि र अहिले भएका नीतिहरूले चाहिँ अझ धेरै अप्ठ्यारो पारेका छन् बजार कार्यलाई विकास र त्यो सुधारका कामहरू गर्नका लागि भन्ने कुराहरू आउँदा आउँदै पनि त्यसमा चाहिँ लचकता अपनाउन सकिएको छैन। तपाईँले भनेअनुसार अहिलेको सरकार बजार बुझेको र बजारको महत्त्व बुझेको व्यक्ति हुनुहुन्छ अर्थमन्त्रीको रूपमा, उहाँले चाहिँ पक्कै पनि यी कुराहरूलाई सहजीकरण गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी हौँ। र सर, अहिले जुन किसिमसितको जुन शैलीबाट सेयर बजारमा कारोबार भइरहेको छ त्यसमा चाहिँ तपाईँलाई कस्तो के छ यसमा धारणाहरू चाहिँ?
यो विषयमा पनि मैले करिब करिब 2 वर्षदेखि उठाउँदै आएको हो।
हजुर।
अब धेरै साथीहरूले यो हामीले पाइरहेको सुविधा यो गुमाउनु हुँदैन, यो कुरो चाहिँ नि तिमीले नउठाऊ भनेर दबाब दिनुभयो।
हजुर।
तैपनि म जहाँ जहाँ जुन जुन ठाउँमा गएँ त्यो त्यो ठाउँमा मैले एउटा कुरा राखेँ। त्यो चाहिँ के हो भने जबसम्म टिएमएस र ब्याङ्कको खाता लिङ्क हुँदैन तबसम्म यो मार्केट अर्को 3 पुस्तासम्म पनि फेर हुनै सक्दैन।
लिङ्क हुँदैन, रियल टाइम हुनु पर्यो।
रियल टाइम हुनु पर्यो। जस्तो हामीले आइपिओ अप्लाई गर्दाखेरि हामीले अप्लाई गर्छौँ, तर त्यो अप्लाई हुन्छ केही समयपछि के अरे अनभेरिफाइड भन्छ, पछि त्यहाँ ब्यालेन्स छैन भने रिजेक्टेड भन्छ।
अनभेरिफाइड हुन्छ, रिजेक्टेड।
हुनु के पर्यो त भन्दाखेरि जतिखेर हामीले अप्लाई गर्छौँ त्यतिखेर you don't have sufficient balance to apply this IPO भनेर त्यतिखेरै मेसेज आउनु पर्यो। त्यस्तै गरेर यो अहिले जम्मै उधारो कारोबार हो, त्यो बिगारेकै त्यसै हो।
बिगारेकै त्यसैले हो भन्छ।
अब कुनै सेयर अर्डर गरेको छ भने त्यसको अगेन्स्टमा कतै मौजदा चाहिँ शून्य हुन्छ, तर हामीले 1 अर्बको पनि अर्डर गर्न सक्छौँ।
हजुर।
अब भोलि त्यो सेटल होला नहोला आफ्नो ठाउँमा छ। त्यस कारणले यो हाम्रो, मलाई त के लाग्छ भने हाम्रो अहिलेको यहाँको मार्केट भनेको ट्रायल बेसिसमा चलिरहेछ, परीक्षण कालमा।
हजुर हजुर हो।
यो साँचो अर्थमा यो मार्केटै होइन, यो चलेकै छैन, यो प्री इमर्जिङ मार्केट हो। यो डेभलपिङमा जानु पर्यो, त्यसपछि के अरे इमर्जिङमा जानु पर्यो, डेभलपिङमा जानु पर्यो, त्यसपछि डेभलपमा जानु पर्यो।
डेभलप
अमेरिकामा बस्नेले पनि 24 घन्टा यहाँ के अरे मान्छेले कारोबार गरिरहेको बेलामा उताको मान्छे सुतिरहेको हुन्छ, उसले पनि 24 घन्टा अर्डर गर्न सक्नु पर्यो।
हजुर हो।
त्यसको साथसाथै हाम्रो सबभन्दा ठुलो विडम्बना चाहिँ के छ भन्दाखेरि करिब करिब आजको मितिमा 42-43 खर्बको क्यापिटल के अरे क्यापिटलाइजेसन होला।
छ आजको बजारमा
यत्रो क्षेत्रको जुन सर्भर हो त्यो सर्भर नेपाल सरकारको नियन्त्रणमा आएको छैन, कुनै निजी क्षेत्रकोमा छ।
छैन,
त्यसले राति 12 बजे पनि कारोबार गर्छ। हाइड्रोको केसमा पर्सि तपाईँको ऊ खुल्छ, लकइन पिरियड खुल्छ भने आजै बिक्री गर्यो, त्यसको 3-4 दिनपछि फेरि किनेर किता बराबर हिसाब गर्यो, त्यसको पनि अनुसन्धान पनि छैन, कारवाही पनि छैन।
सेटल गरेको छ।
कारवाही भयो भने पनि उसले अरब कमाएको हुन्छ, दुबईमा फ्ल्याट किनेको हुन्छ, लन्डनमा लगानी गरेको हुन्छ, भियतनाममा लगानी गरेको हुन्छ, यहाँ 2 लाख 1.5 लाख तिरे भयो। हुनु के पर्यो त भन्दा उसले त्यस्तो किसिमको गैर कानुनी कारोबार गरे बापत उसले कति कमायो त्यो त तिर्नु पर्यो साउ अथवा बिगो, र त्यसमा कमसेकम 25% जरिवाना र केही कैद भन्ने व्यवस्था चाहिँ राख्नु जरुरी छ। अहिले अरू देशमा चाहिँ त्यस्तो छ, मान्छेलाई त्यो के अरे कुनै काम गरेन भने डरले नगर्ने हो।
हजुर। अब यहाँनिर दुःखको कुरा चाहिँ के छ भने जति फितलो कानुन भयो, जति लगानीकर्ताहरू स्वतन्त्र हुन्छन्, र कानुनले को आँखा जति समयसम्म बन्द हुन्छ तब बल्ल सेयर बजारको विकास हुन्छ, सेयर बजारमा चाहिँ डिमान्ड पछि चाहिँ अलिकति दरिलो हुन्छ भन्ने एउटा भाष्य पनि देखिँदो रहेछ बजारमा। के हो त्यो चाहिँ? फेरि हजुरको कुरा र बजारतिरको भाषा अलिकति विपरीत देखियो, के हो सर यो चाहिँ?
तपाईँले हो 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 सही कुरो गर्नुभयो।
तपाईँले कडा कानुन भन्नुहुन्छ।
यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने अब म चाहिँ नि जेन एक्सको जेनेरेसनको परेँ, अब वाइ भयो, त्यसपछि जेडले अब हामी भनौँ न करिब करिब नेपालको इतिहासमै यो सबभन्दा धेरै कुर्बानी गरिसके।
हजुर, गरिसक्यो,
अब मैले भन्न खोजेको चाहिँ कुरो के हो भने हामीले अलिकति दुःख गरौँ, सिस्टम बसालौँ, अब जेन अल्फाले चाहिँ हामीले जस्तो दुःख गर्नु नपरोस्, एउटा स्मुथ सुशासित देश उनीहरूले देख्न पाउन्।
नपरोस्,
अब जेन जेड जेनजीसम्मले चाहिँ त दुःख पाइसक्यौँ, अब त्योभन्दा पछिल्लो जेनेरेसनले सुशासित देश अनुभव गर्न पाउन्, त्यसको लागि हो। र हामीले केही त्याग नगरेसम्म त्यो सम्भव छैन र कुनै न कुनै दिन हाम्रो मार्केट पनि अन्तर्राष्ट्रिय स्तरमा जानै पर्छ।
जानै पर्छ।
आज नभए अर्को वर्ष अर्को दशकमा अन्तर्राष्ट्रिय यो के अरे इन्टरनेसनल रेगुलेटर हुन्छ यिनीहरूको। जस्तो यो क्षेत्रमा सिडिएससीको पनि अन्तर्राष्ट्रिय निकाय हुन्छ, नेप्सेको पनि हुन्छ, धितोपत्र बोर्ड पनि हुन्छ। तीन तीनवटा अन्तर्राष्ट्रिय संस्थाहरूद्वारा रेगुलेटेड हुने चिजलाई हामीले सधैँ यही अवस्थामा राखिराख्न सक्दैनौँ। त्यसकारणले त्यो चाहिँ नि एक अपरिहार्य छ, त्यो हुन्छ, गर्नु पनि पर्छ। र अहिले चाहिँ यो जुन मेरिटोक्रेसी टाइपको सरकार आएको छ, अहिलेसम्म भएको मन्त्रीज्यूहरू सबै मास्टर डिग्री भन्ने कुरा आयो, दुईजना पिएचडी भन्ने पनि आयो।
हजुर हजुर हजुर
त्यसमा पनि हामी हाम्रो क्षेत्र हेर्ने चाहिँ त यही क्षेत्रको विज्ञ, पहिला अर्थमन्त्री भइसक्नु भएको मान्छे, यो क्षेत्र बुझेको मान्छे हुनुहुन्छ र सबै यो क्षेत्रसँग सम्बन्धित सबै अलिकति चासो दिएर यो पिरियडलाई तपाईँको स्वर्णकालमा परिणत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, पक्कै पनि चुनावी सरकार भनिन्छ। चुनावी सरकार भनिसके पछाडि उहाँहरूको कार्यकाल पनि फेरि छोटो अवधिको हुन्छ र उहाँहरूको टार्गेट भन्ने कुरा अन्य कुराहरूलाई भन्दा पनि चुनावलाई चाहिँ धेरै समय खर्चनु पर्ने बाध्यता पनि रहँदै गर्दाखेरि उहाँको दक्षता र क्षमता र उहाँको दृष्टिले भ्याउने र दूरदृष्टि कहाँसम्म के छ भन्ने कुरालाई कति ध्यान दिन सक्नुहुन्छ भन्ने कुरा त्यस पछाडि नै थाहा हुन्छ। सर, एउटा कुरा छ, तपाईँले लामो समयदेखि अभियान सुशासनका लागि चाहिँ लड्दै आइराख्नु भएको छ। बजारमा भएका कम्पनीहरू, लगानीकर्ताहरू सुशासित भएर चाहिँ कारोबार गर्नुपर्छ भन्ने कुराहरू तपाईँको आशय चाहिँ हजुरका कुराहरूबाट आउँदै गर्दा सेयर बजारमा लिस्टेड भएका धेरै कम्पनीहरू एकदम सुशासन बाहिर छन्। उनीहरू चाहिँ त्यो किसिमसितको गतिविधिहरूमा चाहिँ छन्, समयमा वार्षिक साधारण सभा नगर्ने, अब जुन त्यो खालका किसिमसितका गतिविधिहरू छ। के छ सर यसमा तपाईँले कसरी हेर्नुभएको छ? हामीले समग्र रूपमा त हेरेका छौँ, इन्डिभिजुअली कम्पनी बजारमा आउने जुन प्रत्यक्ष रहने कम्पनीहरूको अवस्थालाई तपाईँले कसरी हेर्नुभएको छ?
यो पनि मैले अघि जुन कानुनको कुरा भने त्यसैको लुपहोल प्रयोग गरेको हो।
हजुर,
जस्तो कानुनमा के छ भन्दाखेरि मे भनेको चिज गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ।
नगर्नु पनि सकिन्छ, गर्नै पर्छ।
सेल भनेको त्यो गर्नै पर्छ, त्यो चाहिँ म्यान्डेटरी हो।
हजुर,
अब धितोपत्र बोर्डले जुन कानुन कार्यान्वयन गर्छ धितोपत्र सम्बन्धी ऐन 2063, त्यसको प्रावधान चाहिँ के छ भने कुनै कम्पनीले समयमा एजिएम नगरेको खण्डमा, गर्नुपर्ने फर्मालिटिजहरू पुरा नगरेको खण्डमा कारोबार रोक्का गर्न सक्नेछ भनेको छ।
सक्नेछ, हुन्थ्यो।
गर्नेछ भनेको भए हुन्थ्यो, त्यो म्यान्डेटरी हुन्थ्यो। सक्नेछ भनेको त्यो नगर्न पनि सक्छ। र उहाँहरूले नगर्नु त्यो अब कानुनी प्रावधानमा टेकेर उहाँहरूले के गर्नुभयो त भन्दा होइन, पब्लिकको यत्रो धेरै पैसा लगानी भएको क्षेत्र हामीले बन्दै चाहिँ नगरिदिउँ न त, अलिकति सहुलियत दिउँ भनेर त्यो पनि सहुलियत दिएको हो। तर जब हामीले कानुनमै अब एजिएम नगरेको, त्यो एजिएम गर्ने टाइम सकिएको 6 महिनासम्म चाहिँ कारोबार रोका नगर्ने, त्यसपछि कारोबार नै रोका हुनेछ भनेर त्यो कानुनमै व्यवस्था गर्यो भने त तिनीहरूले जसरी भए पनि गर्छन्।
हजुर
त्यो पनि कानुनकै लुपहोलमा टेकेर फाइदा उठाएको हो।
धेरै कम्पनीहरू अब निजी तौरबाट आएका कम्पनीहरूलाई त होला, धेरै सरकारकै स्वामित्व रहेका कम्पनीहरूमा पनि त्यस्तो किसिमसितको समस्या देखिया छ, अनेक लफडाहरू देखिएको छ। अब कम्पनीहरूमा हेर्दाखेरि एजिएमकै विषयमा, सञ्चालक समितिहरूकै विषयमा चाहिँ आफू आफूमा मतान्तर भएकै कारणले गर्दाखेरि कामहरू चाहिँ सहज तरिकासित गर्न नसकेको परिस्थिति पनि छ सर यहाँनिर।
हजुर, यसमा चाहिँ नि के छ भन्दा जस्तो सरकारद्वारा सञ्चालित सरकारको अधिकतम स्वामित्व अथवा पूर्ण स्वामित्व भएको कम्पनीहरूमा त्यसको सञ्चालकहरू पनि सरकारकै मान्छे हुनुहुन्छ।
हजुर,
जस्तो नेपाल टेलिकममा सञ्चार सचिव त्यहाँको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुन्छ
अब सञ्चार मन्त्रालयको सचिव सिनियर हुनुहुन्छ भने उहाँ मुख्य सचिवको क्यान्डिडेट हुनुहुन्छ।
क्यान्डिडेट।
उहाँले नेपाल टेलिकमको विकास गरे बापत उहाँले मुख्य सचिव पाउनुहुन्न, उहाँ पदेन हो।
हजुर, पर्दैन। हजुर,
त्यस कारणले उहाँले अर्थ के अरे नेपाल सरकारलाई के अरे सञ्चार मन्त्रालयलाई जति इम्प्रेसन पार्नुहुन्छ त्यो अनुसार उहाँ मुख्य सचिव बन्न सक्नुहुन्छ। त्यसको साथसाथै अब नेपालमा अरू के के चलन छ त्यो फर्मेलिटीहरू पुरा गर्नुपर्ने होला, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर,
त्यस कारणले यो पदेन भएको कारणले चाहिँ नि त्यो समयमा हुन नसकेको पहिलो कुरो। दोस्रो कुरो, कारबाही गर्ने जुन निकाय हो त्योभन्दा सिनियर मान्छे नेपाल सरकारका प्रथम श्रेणीका विशिष्ट श्रेणीका मान्छेहरू चाहिँ नि त्यहाँ सञ्चालक हुनुहुन्छ, अनि उहाँलाई कसले कारबाही गर्ने?
हजुर,
जुनियरले अब सामान्यतया डिएसपीलाई हवलदारले कारबाही त गर्दैन, त्यस्तै आदेशै आयो ठुलै ठाउँबाट भने त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले यो पनि एउटा कारण हो। त्यो उहाँहरूले पहिलो कुरो त्यति ध्यान दिनुहुन्न, त्यो पदेन हो। त्यसकारण यस्तो ठाउँहरूमा यो फुल टाइम ऊहरू सञ्चालकहरू राख्नुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि पब्लिकमा हजुर, पब्लिकमा गइसकेको कम्पनीको लगानी, पब्लिकको लगानी भएको कम्पनीमा चाहिँ त्यसमा चाहिँ लगानी सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्छ भन्ने चाहिँ तपाईँको आशय छ।
यो सल्लाह पनि हामीले दिइसकेको छौँ सम्बन्धित ठाउँमा। हो, हजुर, हो, एकदम सुशासन।
सर, यहाँनिर अर्को कुरा पनि छ, कतिपय अवस्थामा हामीले सूचीकृत कम्पनी या पब्लिक कम्पनी चाहिँ 3 महिना क्वार्टरले चाहिँ प्रगति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ, सोही अनुसारसित पब्लिस पनि हुन्छ। र कतिपय कम्पनीहरूको चाहिँ त्यो खालको विश्वसनीयता हामी प्रगति विवरण भनेर हेरिन्छ नि, त्यो विवरणमा पनि विश्वसनीयता देखिन्न। कसैले चाहिँ त्यो एक महिना अन्तरालमा चाहिँ पब्लिस गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कसैले चाहिँ कस्मेटिक गर्नुहुन्छ र कसैले चाहिँ होइन यो जेन्युन हो भनेर भनेकोलाई पनि विश्वास गर्न सकिन्न भन्ने किसिमसितका कुराहरू छ। सर, यहाँ चाहिँ यो कसरी यस्तो भएको छ, के हो यो, तपाईँले चाहिँ के बुझ्नु भएको छ? यो
यो कुरो न्यायालयसम्म पनि पुगिसकेको छ।
पुगिसकेको छ। हजुर, हो,
जस्तो हामीले रिलायन्स स्पिनिङ मिल्सको कुरामा अडिटरलाई पनि विपक्षी बनायौँ।
बनायो
कमसेकम त्यो क्षेत्रले पनि कुरो बुझोस् न, हामीले जथाभावी गरेको खण्डमा भोलि अदालतमा पनि उभिनुपर्ने हुनसक्छ भनेर उहाँहरूलाई पनि कमसेकम त्यो लेसन होस् भनेर उहाँहरूलाई पनि विपक्षी बनायौँ। र उहाँहरूले भन्नु चाहिँ के भयो त भन्दाखेरि कम्पनीको सञ्चालक समितिले दिएको विवरणलाई हामीले व्यवस्थित गर्ने मात्रै हो, यो हामीले लेखेको चिज यही हो भनेर चाहिँ नि हाम्रो त्यो जिम्मेवारी हुदैन भन्नुभयो। भने अब चाहिँ के गर्नु पर्यो त भन्दा जस्तो इन्डियामा यो कानुन आइसक्यो, जसले अडिट गर्छ त्यसले त्यसको जिम्मेवारी लिने व्यवस्था त्यो पनि कानुनमै व्यवस्था गर्नु पर्यो, अनि तब मात्रै लागू हुन सक्छ।
हुँदैन भने तल पनि लेखिएको। हजुर
जस्तो अडिट रिपोर्टमा त्यो विवरण पत्रहरूमा जे जे छ त्यो अनुसार नभएको खण्डमा त्यो कसले तयार पार्यो त्यसको जिम्मा चाहिँ त्यसको क्षतिपूर्ति अब हुनसक्छ।
हजुर,
अब कुनै समय परिस्थितिले गर्दाखेरि थोरै 10% 15% तलमाथि होला, तर 100 प्रक्षेपण गरेको ठाउँमा त्यो 10मा 15मा 25मा झऱ्यो भने त्यसको त्यो त्यति धेरै ठुलो ग्यापको जिम्मेवारी कसले लिने हो? त्यसको जिम्मेवारी पनि कानुनद्वारा नै व्यवस्थित हुनुपर्छ, तब यो फेर हुन्छ, नभए अहिलेकै अवस्थामा यो चाहिँ सुधार हुँदैन।
सूचीकृत कम्पनीको त कुरा त्यति नै भयो। सूचीकृत हुनका लागि लाइनमा रहेका कम्पनीहरूको पनि हामीले आह्वान पत्रहरूमा हेरिन्छ, यो वर्ष यति, अब आउने 5 वर्षको कार्ययोजनाहरू हेर्दाखेरि, प्रगति विवरणमा हेर्दाखेरि हामीले उचाइ चाहिँ राम्रै देखिन्छ उहाँहरूको प्रगति उचाइलाई हेर्दाखेरि, प्रक्षेपण गरिएका विषयवस्तु हेर्दा। तर त्यो किसिमसितको नभएकन उल्टो चाहिँ झन् गिरावट भएको पनि देखिन्छ। अब यसलाई हामीले त्यसो भए सिएहरूले गर्ने त्यो प्रमाणीकरणलाई नै हामीले विश्वास गर्न नसक्ने अवस्था बनेको हो कि के हो? त्यसरी कसरी हेर्ने त अब यो वित्तीय बजारलाई अझ जोखिम हुन्छ कि हुँदैन, के छ यहाँनिर?
अहिलेको यो पछिल्लो समयमा त्यो विवरणको कारणले, यो क्रेडिट रेटिङ एजेन्सीको कारणले यस्तो धेरै भएको छ। त्यो कुरामा हामीले यो आइक्यानलाई पनि, चार्टर्ड अकाउन्टेन्ट संस्था, उहाँहरूलाई पनि जानकारी गरायौँ। उहाँहरूले पनि एउटा दुईवटा फर्महरूको अनुसन्धान गर्नुभयो, इन्क्वायरी गर्नुभयो, केही कुरो फल पनि देख्नुभयो।
हजुर।
त्यस कारणले त्यो उहाँहरूको जुन नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था सम्बन्धी ऐन छ त्यसमा सुधार गरेर, त्यसमा संशोधन गरेर यो लेखा परीक्षकहरूलाई पनि, चार्टर्ड अकाउन्टेन्टहरूलाई पनि जिम्मेवार बनाउने कानुन भएको खण्डमा यो तुरुन्तै नियन्त्रण हुन्छ।
हजुर, पक्कै पनि उहाँहरूलाई पनि आफ्नो कामप्रति चाहिँ जिम्मेवार हुनको लागि चाहिँ
हजुर
आह्वान पनि बाध्यकारी पनि गराउनु पर्ने अवस्था चाहिँ देखियो।
हजुर।
तपाईँले भन्नुभएका कुराहरू समग्र रूपमा हेर्दाखेरि बजारलाई नियममा र नीतिसङ्गत र सुशासित बनाउनको लागि चाहिँ योगदान पुग्ने खालको देखिन्छ, तर अब सम्बन्धित सरकारहरूको चाहिँ त्यति खासै ध्यान पुग्न सकेको छैन। अहिले तत्काल हेर्दा लगानीकर्ताहरूको विश्वास बजारमा घटेको देखिया छ। अहिले हेर्दा कारोबार रकम पनि घटेको छ भने सूचक पनि दिन प्रतिदिन घटिरहेको छ। सर, भर्खरैको सूचनालाई कुराकानी गर्दाखेरि कार्यदलले बुझाएको सुझाव कार्यान्वयनको क्रममा छ। के छ सर, कार्यदलले बुझाएको सुझाव कार्यान्वयनमा आयो भने यी यावत समस्याहरू र हामीले यो सेयर बजारको अलिकति उहरू केही सुधार हुने अवस्था देखिन्छ कि देखिँदैन, के छ यहाँनिर?
नेपालको बजारलाई सही अर्थमा सञ्चालन गर्ने हो भने सर्जरीकै आवश्यकता छ। यो सानोतिनो मसाज गरेर यताउता यो मुभ लाएर हुनेवाला छैन।
हजुर।
त्यो चाहिँ केही समय, छोटो समयको लागि उहाँहरूले शान्त पार्न खोज्नु भएको पहिलो कुरो। दोस्रो कुरो, जुन निकायको बारेमा अनुसन्धान गर्नु छ त्यही निकायको मान्छेलाई संयोजक राखेर त्यस्तो किसिमको नीति बन्न पनि सक्दैन। कमसेकम त्यो अफिसको बारेमा अर्को निकायको मान्छेले चाहिँ नि त्यो नेतृत्व गरेको भए अझ सजिलो हुन्छ।
हजुर।
जस्तो किन भन्दाखेरि उहाँ जो संयोजक बस्नुभयो उहाँ त्यहाँको टप मान्छे पनि होइन, त्यसले गर्दाखेरि अलिकति सिनियरिटी जुनियरिटीको कुरा पनि हुन्छ।
हजुर।
अब मैले यहाँसम्म पुर्याएँ भने भोलि मैले अफिसमा के चाहिँ फेस गर्नु पर्ला भनेर उहाँलाई पनि गाह्रो, उहाँका पनि आफ्ना सीमा हुन्छन्।
दबाब हजुर हो।
त्यस कारणले यो सुरुवात भएको छ। अब त्यसमा हामीले यो मैले अघि यहाँलाई बताए जस्तै हामीलाई एउटा चाहिँ नि अधिकार सम्पन्न पुँजी बजार सुधार आयोग गठन गर्नुपर्छ र तत्कालै केही सम्बोधन गर्नलाई कार्यदल गठन गर्नु पर्यो मन्त्रीज्यू भन्यौँ। हामीले आज पेपर बुझायौँ 5वटा सङ्घले, बेलुका उहाँले कार्यदल गठन गर्नुभयो, 5 दिनमा उहाँहरूले त्यसको प्रतिवेदन बुझाउनु भयो। बुझाएकै दिन अथवा भोलिपल्ट अर्थ मन्त्रालयले कार्यान्वयनको लागि सम्बन्धित निकायहरूलाई आदेश दियो, राष्ट्र ब्याङ्कले लागू पनि गरिसक्यो।
कार्यान्वयनमा आदेश दियो। हजुर।
त्यसको थोरै भए पनि केही न केही असर पनि देखिएको थियो र सबभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने निकाय धितोपत्र बोर्ड चुपचाप बसेको छ। अब त्यसमा उहाँहरूलाई केही अध्ययन अनुसन्धान थप केही पनि गर्नु पर्दैन,
गरिरहनु भएको काम हो।
आफूभन्दा सिनियर निकायले दिएको निर्देशन पालन मात्रै गर्ने हो।
हजुर।
ल फलानु मितिको यो अर्थ मन्त्रालयको निर्देशनअनुसार यो लागू गरियो भन्दै पुग्नेमा उहाँहरूले घुमाइराख्नु भएको छ।
कार्यतालिका सार्वजनिक गर्नुभएको छ। हजुर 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 हजुर।
हो, कार्यतालिका सार्वजनिक गर्नुभएको छ। आजै गर्न मिल्ने आजै गर्नु पर्यो, अरू के अरे जुन लङ टर्म कुरा भनेको छ त्यसलाई अब अध्ययन सुरु गर्नु पर्यो।
वास्तवमा भन्यो भने त नेपाल धितोपत्र बोर्डले त यसै विषयमा, यही बजारकै विषयमा नै अध्ययन अनुसन्धान गर्दै समस्याहरूलाई केलाउँदै त्यही नै खेलेर आइराखेको, त्यही काम गर्दै आइराखेकालाई त कार्यतालिका र कार्ययोजनाहरू चाहिँ तयार पार्नु जरुरी थियो जस्तो चाहिँ लाग्दैन। सुधारका लागि चाहिँ अलिकति छिटै कदम चाल्न सक्थ्यो होला भन्ने कुरा चाहिँ हाम्रो आशा हो, तर फरक देखियो होइन?
हजुर, यसमा के छ भन्दाखेरि यो धितोपत्र बोर्डको यो कार्यकारी प्रमुखको नियुक्तिको विषयमा त अब यहाँहरूले हामी सबैले सुनेकै छौँ। संसदमै प्रतिपक्षी दलको नेताहरूले त्यही कारणले हाम्रो सरकारै ढल्यो, अब यहाँ 12-13 डिजिटको खेल भन्नुभयो, अब त्यो के आधारमा भन्नुभयो त्यो उहाँहरूलाई थाहा हुने कुरो हो।
असन्तुष्टि
तर अहिले पनि के छ भन्नुहुन्छ भने नेपाल धितोपत्र बोर्डमा विशेषज्ञहरूको कमी छैन, उहाँहरूलाई काम लाउनु पर्यो।
छैन।
सरकारले जनताबाट उठेको करबाट उहाँहरूलाई पालेको छ, उहाँहरूलाई तलब खुवाएको छ भने उहाँहरूलाई काम लाउनु पर्यो। त्यहाँ चाहिँ अब यो नेपालको यो प्रशासन संयन्त्रको यो विडम्बनै भन्नुपर्छ, अरू ठाउँमा पनि मैले देखेको छु यस्तो धेरै। त्यहाँ पनि को मान्छे के कुरामा विशेषज्ञ छ त्यो युज गर्नुको सट्टा आउँछ, हाजिर गर्छ, महिनामा तलब बुझ्छ, काम गर्न पाउँदैन, उसले पर्फर्मेन्स देखाउन पाउँदैन।
हजुर, पाउँदैन।
यो चिज चाहिँ नि अन्त हुनुपर्छ। र अस्ति यो कुरा हामीले त्यहाँ पनि राख्यौँ धितोपत्र बोर्डमा, जस्तो कुनै नयाँ चिज आयो भने सबै कमसेकम सिनियर म्यानेजमेन्टले 4 जना एक्जिक्युटिभ डिरेक्टरहरूले छलफल गरेर अन्तिम गरेको फाइल मात्रै धितोपत्र बोर्डमा जानु पर्यो। किन भन्दा यत्तिको सक्षम सरकारी निकायले जुन लगानीकर्ताहरूको लागि भनेर आइपिओ जारी गर्ने कम्पनीहरू छन्, लगानीकर्ताले के सोच्छन् त भन्दा यो निकायले हामीलाई शुद्ध पानी दिएको छ, यसमा विष मिसाएको छैन, लगानी जोखिम छैन, यो विषाक्त छैन भनेर बुझ्ने कुरो हो।
लगानी जोखिम छैन, छैन। हजुर, ओहो,
किन सबै लगानीकर्ताहरूले त त्यो क्षमता राख्दैनन्।
हजुर,
त्यस कारणले तर त्यो जुन परिणाम उहाँहरूले दिनुपर्ने हो त्यो अहिलेसम्म
दिन सकेन।
दिन सकेको अवस्था छैन।
सर, अब ठुलो शक्ति सङ्घर्ष गरेर धेरै पर्खाइ र प्रतीक्षा गरेर मात्रै नेपाल धितोपत्र बोर्डको नेतृत्व प्राप्त गरेको यसपटक हामीले अझै पनि हामीसँग धेरै प्रश्नहरू छ, त्यसले चाहिँ अझै काम गरेन र बजारका लागि काम गर्न सक्दैन कि भन्ने किसिमसितको लगानीकर्ताहरूको आशंका अझै छ।
हजुर,
के छ सर, अब के हो त? अब त्यसमा निकास नेतृत्वले त्यो किसिमसितको मोबिलाइजेसन गर्न सकेन, त्यो किसिमको क्षमतालाई चाहिँ परिचालन गर्न सकेन, होइन? अब के हो त सर अब त्यसो भने?
धितोपत्र बोर्डमा हामी पटक पटक जाँदाखेरि यो पूजाआजामा ब्राह्मणले जपे जस्तो अहिलेको अध्यक्षज्यूले नयाँ स्टक एक्सचेन्ज मात्रै भन्नुहुन्छ।
हजुर, हजुर हो।
अब मैले त्यो कुरामा उहाँलाई के भने इन्डियाको इन्फोसिस एउटा कम्पनी जहाँ 5000 कम्पनी लिस्टेड छन्, 5000 कम्पनीमध्ये 54-55 नम्बरमा रहेको इन्फोसिसको मार्केट क्यापिटलाइजेसन र हाम्रो नेपालको उति नै छ।
ओहो,
अमेरिकाको 218औं नम्बरको कम्पनीको मार्केट क्यापिटलाइजेसन र हाम्रो नेपालको मार्केट क्यापिटलाइजेसन बराबर छ भने दुईटा किन गर्नु पर्यो, खर्च किन बढाउनु पर्यो पब्लिकको, कम्पनीहरूलाई दुईतिर लिस्टिङ गराउनु त्यो खर्च किन बढाउनु पर्यो?
बराबर छ।
अब यदि कुनै व्यापारिक समूहलाई पैसा कमाउनु नै परेको हो, उहाँहरूलाई त्यो लोभ लागेको हो भने अब पहिला थोरै कम्पनी भएको बेलामा जुन सर्भिस चार्जहरू तोकेको छ यो क्षेत्रको, त्यो सर्भिस चार्ज घटाइदिउँ। त्यो घटाएको मध्ये 50% सरकारकोमा जाओस्, 50% लगानीकर्ताले फाइदा लिउन्। अब त्यो त्यति कमाइको हिसाबले आकर्षक छैन भने मान्छे आउँदैन नि अर्को स्टक एक्सचेन्ज ल्याउनु खोल्नलाई। त्यो एउटा सही सल्युसन हो भनेर हामीले उहाँलाई भनिसक्यौँ। तर उहाँको चाहिँ नि हामी जतिखेर जाँदाखेरि पनि त्यो एउटा चिज चाहिँ छोड्नु भएको छैन।
हजुर, पक्कै पनि उहाँ।
त्यस कारणले मैले उहाँलाई यो विषयमा केसम्म भने टेस्ला, यो टोयोटा जस्ता कम्पनीहरूले लाखौँ गाडीहरू सानो म्यानुफ्याक्चरिङ डिफेक्ट भयो भनेर फिर्ता बोलाएर त्यसलाई बनाएर पठाएको, रिप्लेस गरेको घटनाहरू हामी सुनेको छौँ।
हजुर, हजुर,
भने तपाईँले कमसेकम यो क्षेत्रको विकास साँच्चै गर्ने हो भने तपाईँले त्यो नयाँ स्टक एक्सचेन्जको रटान चाहिँ अझै त्याग दिनुहोस्।
हजुर,
तपाईँले यो करोडौँ खर्च गरेर जुन रिसर्च गरेर जुन इनपुट पाउनुहुन्छ त्यो हामीले फ्रीमा दिइरहेको छौँ।
हजुर,
बजारको कुरा यसो गऱ्यो भने यो हुन्छ, यसको असर यसो हुन्छ भन्ने कुरो हामीले उहाँहरूलाई महिनै पछि अपडेट गरिरहेको छौँ। भन्दा भन्दै पनि उहाँले अब त्यो गर्नुभएको छैन।
हजुर, यहाँ यसमा पनि
अब यदि उहाँ अब चाहिँ त कन्डिसन यस्तो आयो कि उहाँले काम पर्फर्मेन्स देखाउनु पर्यो, होइन भने खाली गर्नु पर्यो।
बिदा हुनु पर्यो, त्यही हो सर।
बिदा हुनु पर्यो र त्यहाँ क्वालिफाइड मान्छे चाहिँ नि आउनु पर्यो।
हजुर, पक्कै पनि यो विषयमा पनि लगानीकर्ताहरू बिचमा पनि मतान्तर देखिन्छ। कोही लगानीकर्ताले प्रतिस्पर्धी स्टक एक्सचेन्ज आउनु पर्यो भन्नुहुन्छ नि, कसैले चाहिँ यो हुन हुँदैन, अहिले सानो छ मार्केट र बजारलाई त्यो किसिमसितको अहिले आवश्यकता छैन भन्ने किसिमसितका कुराहरू पुनर्संरचनामा चाहिँ जानुपर्छ, नेप्से पुनर्संरचनामा जाने, नयाँ स्टक चाहिँ अहिले चाहिँ तत्काल आवश्यक छैन भन्ने किसिमसितका तपाईँहरूको कुराहरू पनि छन्। यी कुराहरू पक्कै पनि यसपटक बजेटले पनि बोलेको छैन यो विषयमा, विगतमा बोलेको भए पनि यसपटक चाहिँ बोलेको छैन भनिसके पछाडि केही समय चाहिँ बजारको परिस्थिति र मार्केटलाई हेर्छ होला भन्ने कुरा पनि हेर्नु पर्यो। सर, अहिले तत्काललाई हेर्दा सेयर बजारका लगानीकर्ताहरूको विश्वास हराएको छ।
हजुर,
अब तपाईँ जतिको सुझबुझ भएको, सबैतिरको ज्ञान भएका लगानीकर्ता कमै हुन सक्छन् होइन, अब नीतिगत रूपमा नि जानकार भएका उहाँहरूले त बजारका लगानीका लागि चाहिँ उपयुक्त क्षेत्र हो, यसलाई चाहिँ दरिलो बलियो नियामक निकाय मार्फत नियमित भएको मार्केट हो भन्ने किसिमसितको मात्रै उहाँहरूको बुझाइ छ। यहाँ लगानी गर्दाखेरि चाहिँ जोखिम हुँदैन, हामीले लाभ प्राप्त गर्न सकिन्छ भन्ने किसिमसितको बुझाइ राखेर आउने लगानीकर्ताहरूको अहिले मनोभावना एकदम कमजोर भएको अवस्था छ। के हो त सर अहिलेको यो कमजोर मनोभावनालाई जगाउनलाई या बजारको यो अहिलेको परिस्थितिबाट उठ्नलाई साँच्चीकै हामीले बुल बुल भनेका छौँ, साँच्चीकै लगानीकर्ता धेरै लगानीकर्ताले बुल वास्तविक बजारको बुलै नदेखेको अवस्था पनि छ। के हो त सर यहाँनिर यो विश्वास कसरी जगाउने, बुल कसरी ल्याउने बजारमा?
बुल ल्याउनको लागि जस्तो मैले अघि पनि भने सबभन्दा पहिला चाहिँ त कानुनी सुधारै चाहिन्छ, फाउन्डेसनै त्यही हो, त्यसैमा टेकेर अगाडि बढ्ने हो। र यो लगानीकर्ताहरू मैले धेरैसँग यो अवधिमा इन्ट्रेक्सन गरेँ यो 2-3 वर्षमा, र धेरैलाई यो ज्ञान छैन,
हजुर।
यो लगानी सम्बन्धी ज्ञान छैन। अब कर्णाली विकास ब्याङ्कको कुरामा केही लगानीकर्ताहरूलाई मैले के पनि भने हामीले जानेरै यो अलिकति जोखिमयुक्त क्षेत्र हो भनेर प्रवेश गरेको हो।
हजुर
अब केही 300 कति 278 हो के अरे अहिले लिस्टेड कम्पनीहरू, त्योमध्ये एउटा दुईवटा कम्पनी डुब्यो भने पनि त्यसलाई हामीले अनौठो मान्न हुन्न भनेको कुरो अब धेरै साथीहरूलाई चित्त बुझेन।
हजुर। हुन्न,
त्यसकारणले यो सेयर शिक्षाको लागि सरकारले, धितोपत्र बोर्डले, लगानीकर्ता सङ्घहरूले, त्यस्तै गरेर यो कम्पनी रजिस्ट्रारहरू, यो रेगुलेटरहरूले त्यतापट्टि ध्यानै दिएको छैन। र यो पुँजी बजारमा जति लगानीकर्ताहरू छौँ हामी, यो क्षेत्रका मान्छे जति स्वार्थी अरू क्षेत्रमा छैन।
छैन।
आफ्नै साथीलाई, आफन्तलाई नै घाटा लागे पनि भिडाएर आफूलाई किन्न मन लाग्यो भने ल यो कम्पनीको काम छैन बिक्री गरौँ, आफूलाई बिक्री गर्न मन लाग्यो भने ल यो चाहिँ ब्लु चिप हुँदैछ यो चाहिँ किनौँ भनेर अब अहिले केही मान्छेले बुझेर अब त्यस्ता विश्लेषकहरूको ले जे सल्लाह दिएको छ त्यसको ठ्याक्क उल्टो गरेर केही मान्छे चाहिँ बच्न थाले, अब अलि सचेत हुन थाले।
भिडाएर किन बस्न थाले, अलि सचेत हुन थाले। हजुर,
त्यस कारणले यसमा लगानीकर्ताको मात्रै दोष छैन, रेगुलेटरको मात्रै पनि दोष छैन, र फेरि घुमाइ फिराइ यसलाई पनि कानुनी दायरामै ल्याउनुपर्छ।
कानुनी दायरामै ल्याउनुपर्छ। सर, यहाँनिर फेरि जोड्न चाहे, लगानीकर्ताहरूको यी कुराहरू सिरियसली गम्भीरतापूर्वक चाहिँ सम्बन्धित सरकारवाला नसुन्नुमा चाहिँ लगानीकर्ताहरू चाहिँ अलिकति विकेन्द्रित भएर होइन, आफू आफ्नो स्वार्थलाई मात्रै हेरेर सङ्गठनहरू पनि त्यो किसिमसितको अलिकति मजबुत नदेखिएर उहाँहरूको लबिङ चाहिँ त्यो किसिमसितको नहुने, पैरवी मुद्दाहरूमा पैरवी गर्दाखेरि पनि त्यो किसिमसितको डिप्लोमेसी नअपनाउँदाखेरि चाहिँ अझ समस्या भएको छ भन्ने कुराहरू पनि आउँछ। के छ सर यहाँनिर चाहिँ?
अब यो के अरे लगानीकर्ताहरूको सङ्गठनको पनि अब केही धेरै पुराना सङ्गठनहरू पनि छन्, केही नयाँ खुलेको पनि छन्, र यसमा जे त्यो सङ्गठनहरूमा जे विकास हुनुपर्ने हो त्यो चाहिँ भएको छैन, मुख्य कुरो त्यो हो।
हजुर। भएको छैन। हजुर।
र अब जस्तो सङ्गठन हुनलाई पनि सदस्यता सबैको खुल्ला हुनु पर्यो।
परो
आजको मितिमा तपाईँको 70 लाख डिम्याट खाता धारकहरू छन् भने सङ्घको सदस्यता लिनलाई कमसेकम 18 वर्ष उमेर पुरा भएको, नाबालिग उमेर भएर साबालिग भएको कमसेकम 20-25 लाख त होला।
होला।
त्यसको 1% सदस्य बनायो भने कति हुन्छ?
हजुर
20-25 हजार होला भने अब त्यो लगानीकर्ता सङ्घहरूले कति मान्छेलाई समेटेका छन् त्यो पनि
हजुर। त कति लगानीकर्ताहरूको आवाजलाई चाहिँ सम्बन्धित सरकारवालासँग चाहिँ पैरवी गर्न पुगेका छन् त?
हो।
त्यो चाहिँ प्रश्न चिन्ह।
हजुर
अब म पनि 3-4वटा लगानीकर्ताहरू सँगसँगै हिँडिरहेको छु।
हजुर
अब म लगायत हाम्रो टिमलाई पनि यो प्रश्न हो, किनभने गल्ती भनेको मैले पनि गर्न सक्छु, कमी कमजोरी छन् भने त्यसलाई स्वीकार्नलाई पछि पर्नुहुन्न।
हजुर हजुर हजुर
त्यस कारणले यहाँ सुध्रिनु पर्ने भनेको लगानीकर्ता र लगानीकर्ताका सङ्घहरू पनि हो र समसामयिक सम्बन्धित निकायहरूमा अब लबी गरिरहेको पनि छौँ र केही परिणाम पनि आउन सुरु गर्यो।
हजुर हजुर हजुर
अहिले 2 वर्षको लगातार के अरे सङ्घर्ष पश्चात परिणाम आउन थाल्यो र त्यो अनुसार समसामयिक अपडेट लगानीकर्ता र लगानीकर्ता सङ्घ पनि हुनु पर्यो।
हजुर हो। पक्कै पनि यहाँनिरको कुराहरू हामी यावत कुराहरू गर्दाखेरि सबैतिर चौतर्फी रूपमा हामीले समस्या देखेका छौँ। कानुनी रूपमा देखिएका समस्याहरू, लगानीकर्ताहरूबाट भएका समस्याहरू, लगानीकर्ता स्वयंमा भएका वित्तीय साक्षरताका कमजोरीहरू, यी कुराहरू गर्दाखेरि हामीले धेरै समस्याहरू देखेका छौँ। तपाईँले त धेरै समय धेरै वर्ष खर्चिसक्नुभयो सेयर बजारमा। अहिलेको बजारमा त्यसो हो भने अब यो आरोह अवरोहहरू तपाईँले देखिसक्नु भएको छ भने आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ कि यो बजारमा लगानी गर्ने बजार हो या के हो? अन्तिममा मैले
यसमा एउटा बेसिक कुरा के हो भने एउटा तरकारी पसलेले पनि 100मा किनेको गोलभेडा त्यसले 95 90मा बिक्री गर्दैन, कमसेकम 101, 105, 10मा बिक्री गर्न खोज्छ।
हजुर बेर हुँदैन। हजुर हजुर
अब यो एउटा यस्तो खतरनाक ऊ छ यो के अरे स्टप लस भन्ने, यो चिजले धेरैलाई धोका दिएको छ।
हजुर। तर त्यो टमाटर बिग्रिन थाल्यो होइन, त्यो 95मा भए पनि फालौँ न भन्ने पनि त सोच बढ्ला नि त सर फेरि।
होइन, त्यो चाहिँ बचेको जुन लास्टको हो त्यसलाई चाहिँ त्यसो गर्न सकिन्छ, तर त्यो मूल सुरुमा ल्याउने बित्तिकै फ्रेस हुँदा हुँदै चाहिँ त्यो गर्न मिल्दैन।
हजुर
त्यसकारण कमसेकम मलाई चाहिँ के लाग्छ भने नेपालको सेयर मार्केट साँचो अर्थमा सुरु भएकै छैन।
हजुर
यसमा अलिकति सोच विचार गरेर टिकेर बसौँ र भविष्य एकदम सुन्दर छ।
भनेपछि कित्ता जोगाउँ अहिलेको बजार।
कित्ता जोगाउँ। अहिलेको यो जुन अभियान कित्ता खोस अभियान चलिरहेछ यसबाट बचौँ र कित्ता जोगाउँ।
हजुर
भविष्य मैले चाहिँ एकदम राम्रो देखेको छु। किन
भनेपछि हामीले तत्कालै देख्न सकिन्छ कि केही समय पर्खनुपर्छ। बजारको एउटा आयाम हुन्छ नि त परिवर्तित, अहिले त नीतिगत रूपमा नि सहजता छ, सकारात्मकता छ। एउटा लगानीकर्ताहरू मात्रै राजनीतिक डरले मात्रै अहिले अलिकति पछाडि हच्किएको कि भन्ने जस्तो देखिया छ। के छ, हामीले कति समय पर्खनुपर्छ त्यो खालको वातावरण बजारमा देख्नलाई?
हजुर, अब हामी लगानीकर्ता सङ्घहरूले केही अभियान चलाइरहेको छौँ। यो अभियानको पनि 2-3 वर्ष भइसक्यो।
हजुर हजुर
अब हामी अहिलेसम्म रिक्वेस्टिङ मोडमै छौँ, हामी अनुरोधै गरिरहेछौँ। यो देशको पुँजी बजारको सबभन्दा ठुलो निकाय, सम्बन्धित निकाय, रेगुलेटरहरू सबै तपाईँहरू नै हो, तपाईँहरूकै जिम्मामा छ, तपाईँहरूकै भरोसामा छ भनिरहेको छौँ आजको मितिसम्म।
हजुर
अबको केही समयसम्म उहाँहरूले त्यो सुधारतर्फ कुनै कदम चाल्नु भएन भने हामी यो कुरा न्यायालयतिर लान्छौँ।
हजुर पक्कै पनि।
त्यसको 5-6 महिनापछि परिणाम आउन थाल्छ।
हजुर
त्यस कारणले लगानीकर्ताहरू एकदम ढुक्क भएर बरु यो अभियान, हाम्रो अभियानलाई साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो र सबै मिलेर यसलाई सफल बनाउनु पर्यो।
हजुर पक्कै पनि
नेपालको सेयर बजारको भविष्य सुन्दर छ।
सुन्दर छ। पक्कै पनि यो अवस्थामा धैर्य गर्न सक्नु पर्यो लगानीकर्ताले।
हजुर हजुर,
नोक्सानीमा सेयर फालेर भाग्नु भन्दा पनि जति सकिन्छ टिक्न सक्ने मान्छेले चाहिँ यहाँबाट लाभ लिन पनि सकिन्छ, होइन त सर?
हो हो, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
पक्कै पनि समयका लागि धेरै धेरै धन्यवाद सर।
अब केही कमी कमजोरी पनि भएको हुनसक्छ र यो मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समग्र रूपमा हेर्दा बजार घटेको छ। यो घट्दो क्रमले निराश बनाएको छ लगानीकर्तालाई। यो निराशपनाबाट पनि बजारमा कित्ता खोसिने हो कि भन्ने डर आम लगानीकर्ताहरूमा देखिएको छ। यो स्थितिमा लगानीकर्ताहरूले अलिकति धैर्यता कायम गरेर आफूसँग भएको कित्तालाई जोगाउन सकियो भने अब आउन सक्ने एक किसिमसितको लहरमा चाहिँ कमाउन सकिने आकलन गरिएको छ भने अर्थमन्त्री र सरकारले जुन किसिमसितको कदम चालेको छ त्यो कदमको सकारात्मक प्रभाव बजारमा बिस्तारै देखिने हुँदाखेरि कि अहिले लगानीकर्ताहरू डराइहाल्नुपर्ने परिस्थिति नरहेको बताउनुहुन्छ लगानीकर्ता हरिबहादुर कार्की। उहाँसँग समग्र बजारको अवस्था र नीतिगत व्यवस्थाहरू के कस्ता रहेका छन्, बजारमा आउने कम्पनीहरूको अवस्था के कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.